तपाईहरु समक्ष यो अन्तिम कविता पाठ गर्दै बिदा हुन्छु। तस्बिरमा मेरी आमा। आज एकाएक पुराना एल्बमहरू पल्टाएँ, हेरेँ अनि मनभरिको तिर्खा मेटाएँ। तस्बिरमा मेरी आमा मुस्कुराइरहनु भएको थियो। आज एकाएक पुराना एल्बमहरू पल्टाएँ, हेरेँ अनि मनभरिको तिर्खा मेटाएँ। तस्बिरमा मेरी आमा मुस्कुराइरहनु भएको थियो। सम्झे ती दिनहरू जहाँ उनले आफ्नो पाइतालाहरू हजारौं काँडाहरू बीच राख्दै हुर्काएको समय, पल पल मर्दै बाँच्दै म र म जस्तै भाइ बहिनीहरूको लागि नै भनेर पोल्टाभरि खुसीहरू पोको पारेर राखिदिनु भएको थियो सुनौलो भविष्य। आहा आहा, कति सुन्दर मातृ वात्सल्य प्रेम सधैँ एकनास खोजिरहन्छ आजभोलि। साँचो भन्छु, जुन दिन म र तिमी अलग भयौँ हामी, हो त्यही दिनदेखि म छटपटिरहेछु, एक्लिरहेछु, सपनीमा पनि एठेन हुन्छु। आखिर बाटो उही हो भनेर किन बुझ्दैन यो मन। हो आमा, आज माता तीर्थ मौसी आमाको मुख हेर्ने दिन मैले कसरी भुल्न सक्छु र यो दिन। बिहानैदेखि मन भारी बनाएर लाज ढाक्न बाहिर हाँसो देखाउँदैछु। यो नसम्झनु, छोराहरूले बिर्सियो, छोरीहरूले बिर्सिएन्, अर्थात् नातागोताले बिर्सिए। यो छ नि तस्बिर हजुरको हो, यसैमा दुई थोपा आँसु चढाउँदैछु। मेरी आमा, हार्दिक श्रद्धासुमन। आयोजक साहित्यिक कुना, आयोजक मुन्धुमी साहित्यिक कुनाका साथीहरू सुमन लाउती, सन्तोष